एकदम दामी छ मुभी चाहिँ, हेर्नै पर्छ यो चाहिँ।
हेर्नै पर्छ,
म चाहिँ पाँच तर्के हो कि, तर पाँच तर्के त ठहर थाकेर नि एकदम दामी लाग्यो क्या, त्यही भएर नि आएको चाहिँ हेर्नु, सबैले हेर्नु होला।
कुन चाहिँ पार्ट अलिकति बढी मन पर्यो
मलाई चाहिँ त्यो लेकलेकको पार्टहरू छ नि एकदमै लाग्यो, चार राति सिनहरू, त्यो लेकलेकको सिनहरू चाहिँ एकदम दामी लाग्यो क्या।
दामी छैन? के भन्नुहुन्छ अडियन्सलाई?
सबैजना हेर्नु आउनु होला होइन, इन्जोय गर्नु होला, त्यही हो।
कस्तो लाग्यो दाइ तपाईँलाई फिल्म?
एकदमै राम्रो,
राम्रो लाग्यो एकदम। राम्रो लाग्यो? कस्तो लाग्यो?
एकदम रुने खालको।
कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो? कस्तो लाग्यो?
झकास।
धेरै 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 राम्रो। Thank you. बब्बाल छ। बबाल।
ओके, कस्तो लाग्यो फिल्म? राम्रो। ठिक छ? मुभी कस्तो लाग्यो? एकदम राम्रो छ है। दाइ मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ है?
राम्रो छ।
एन्डिङमा रुनु भयो क्या?
रुइरहने।
बबाल राम्रो छ है?
राम्रो एकदम। काफले र फुलको मिलन चाहिन्छ है।
एकदम राम्रो लाग्यो।
एकदम मन छोयो, मन छोयो।
मन छोयो?
हेर्नै पर्छ,
हेर्नै पर्ने फिल्म हो?
एकदम।
ओके, ल। दाइ कस्तो लाग्यो?
एकदम राम्रो छ, फेरि दोहोऱ्याएर सबैले हेर्नु होला।
दोहोऱ्याएर हेर्नुपर्छ है।
फेरि पनि आउनुहुन्छ? मुभी चाहिँ एकदम नेचुरल छ, एकदम नेचुरल छ।
दामी छ होइन? लभ स्टोरी बबाल छ।
राम्रो छ, राम्रो छ।
धेरै राम्रो। हिरोइन चाहिँ देख्न पाइएन।
ओके, कस्तो लाग्यो मुभी?
एकदम बबाल, सबैले आएर हेर्नु पर्यो है त।
फुल लभ स्टोरी होइन?
एकदम राम्रो छ, एकदम दामी छ।
ओके, एकदम रमाइलो।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
सक्दैन, एकदमै बबाल लाग्यो।
राम्रो छ
पार्ट टू पनि आउनुपर्छ।
बबाल फिल्म छ कि होइन? इतिहासमा यस्तो राम्रो फिल्म छैन, छैन, छैन। नेक्स्ट लेभल फिल्म हो क्या, नेक्स्ट लेभल। पहिलो दामी क्या, नेचुरल है, हेडलाइन यस्तो बबाल छ होइन, क्या मिलेको छ क्या, त्यस्तो फिल्म छ क्या। वाउ।
Okay, thank you.
बबाल बबाल। नेक्स्ट सारङ्गी हो यो, यसको रेकर्ड ब्रेक गर्छ, त्यो रेकर्ड
सारङ्गीको रेकर्ड तोड्छ, यसले।
तोड्छ, हलमा आउनु भन्नै पर्दैन, यो यति मान्छेले त्यति नै मान्छे पठाइरहेको छ।
स्योर हो?
दर्शकहरूको जुन किसिमको उत्साह, माया अनि हाम्रो फिल्मप्रतिको एउटा लगाव देखिएको छ नि, साँच्चीकै हिजोको दिनमा हामीले गरेको मेहनत, हामीले देखेको सपना अनि हामीले बुनेको स्वेटर चाहिँ साँच्चै राम्रो भएछ भन्ने आज यथार्थमा परिणत भएको छ।
आज सबै अडियन्सको एउटा आशा थियो कि विपिन दाईले कतै स्वेटरै लाएर आउनुहुन्छ कि उनको भनेर दाई अघि अडियन्सहरू भन्दै हुनुहुन्थ्यो।
होइन, यो एकदमै गर्मी छ होइन, त्यो कारणले पनि अब त्यो सम्भव छैन, भएन होइन। मलाई त अब त्यो मन लागेको हो खासमा, तर अब त्यो चाहिँ समयको कारणले यो चाहिँ गर्मी महिना भएको भएर त्यो चाहिँ अलिक सम्भव भएन। तर अब त्योभन्दा चाहिँ न्यानो माया हामीले पाइरहेको छौँ स्वेटरभन्दा पनि। स्वेटर त एउटा प्रतीक मात्रै हो होइन, खासमा चाहिँ हामीले दर्शकको माया चाहिँ अब यति न्यानो पाइरहेको छौँ कि त्यो कुनै स्वेटरले अथवा कुनै हिटरले भेटाउँदैन।
फुलजी अलिकति शीतलवाला स्वेटर दिनु पर्थ्यो नि आफ्नो धरणीधरलाई।
अब मैले एकचोटि त बुनिसकेँ, अब चाहिँ प्र्याक्टिस भयो होइन, फेरि बुन्दा चाहिँ अलिक शीतलवाला बुन्नु पर्ला अब चाहिँ।
हजुर त बिजी हुनुहुन्छ, बिहान पनि आउनुभयो, त्यसपछि फेरि सुटिङमा जानुभयो, अहिले फेरि आइराख्नु भएको छ, कति कति गाह्रो भइरहेछ तपाईँलाई?
गाह्रो भन्दा पनि म लक्किली एकदमै राम्रो राम्रो टिमहरूसँग काम गर्न पाइरहेको छु। त्यसैले यता काठमाडौँ टिमले जसरी मलाई एकदमै सजिलो पारिदिनु भएको थियो, त्यस्तै अहिले जनै हराएको बाहुनको टिमले पनि यो एकदमै इम्पोर्टेन्ट डे हो, तपाईँ जानुपर्छ भनेर सुटिङ पनि यही एरियामै पारिदिनु भएको थियो। सो त्यही अनुसारले उहाँहरूले टाइम मिलाएर यसरी आउने टाइम मिलाइदिनु भएको छ। सो एकदमै ग्रेटफुल छु, एकदम यस्तो अमेजिङ टिमहरूसँग काम गर्न पाउँदा। सो त्यस्तो गाह्रो भइरहेको छैन अहिले, अनि अडियन्सको यति धेरै माया पाएपछि त्यो आफै बिर्सिँदो रहेछ।
कति माया पाइरहेछ फुलले?
एकदमै धेरै मैले मेसेजेसहरू अनि धेरैले कल पनि गर्नुभयो मुभी हेरिसकेपछि, एकदमै राम्रो रेस्पोन्स र माया त यति धेरै छ, मलाई त्यो माया अलिकति भार बोकेको जस्तो पनि भइरहेछ। अझै राम्रो काम गर्नुपर्ने रहेछ मैले, अडियन्सहरूको र सबैजनाको एक्सपेक्टेसन्स अझ मिट गर्न चाहिँ मैले अझै धेरै काम गर्नु छ जस्तो फिल भइरहेछ।
अब अडियन्सहरूले होइन हजुरको जोडी अब जोसँग काम गरे नि बढी मन पराउनुहुन्थ्यो होइन, अब पछिल्लो समय अलिक बढी दयाहाङ राईसँग मन पराउनुहुन्थ्यो, तर अहिले चाहिँ सबैले भन्नुहुन्छ कि विपिन कार्कीसँग बेस्ट रहेछ भनेर, हजुरलाई के लाग्छ?
मलाई त एकदमै लकी फिल गर्छु, यस्तो अमेजिङ आर्टिस्टहरूसँग मैले काम गर्दा सबैले जोडी राम्रो देखियो भनिदिनु भएको छ। अहिले काफ्ले र फुलको नै माहौल छ, मलाई पनि एकदमै काफ्ले र फुललाई हेर्दाखेरि एकदमै रमाइलो लागिरहेछ।
हजुरलाई के लागिरहेछ? हजुरलाई नि मेरो फुल मसँगै जोडी सुहाउँछ जस्तो लागिरह होला है विपिन दाइ?
होइन, यस्तो हो, मिरुना चाहिँ एकदमै राम्रो एक्ट्रेस हो होइन, त्यो भएको भएर उसलाई जोसँग पनि उत्तिकै सुहाउँछ क्या होइन। एउटा राम्रो एक्टरलाई चाहिँ अरू मतलब त्यसले फरक पार्दैन कोहीसँग भएको कुराले होइन, उसले आफ्नो कामहरू एकदमै राम्रो गरिरहेको हुन्छ। त्यो भएको भएर नै त्यो चाहिँ अब कथा अनुसारको जोडी चाहिँ सुहाउँछ क्या।
तपाईँहरू कता हराउनु भएको थियो? फेरि पछाडि झगडा त गर्नु जानु भएको थिएन?
यतै थियौँ हामी वरिपरि।
ओके, कस्तो लागिरहेछ परीक्षाजी? बिहानदेखिको रेस्पोन्स कस्तो छ अनि त्यसपछि कस्तो पर्सनल प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो छ, अब हजुरहरूले पनि देखिरहनु भएको छ होइन। बिहानको सो पनि एकदमै राम्रो थियो, प्लस काठमाडौँमा मात्रै नभएर होल नेपालमै एकदमै राम्रो गरी दर्शकहरूले माया गरिराख्नु भएको छ। मलाई पर्सनली क्यारेक्टरलाई लिएर चाहिँ अघि एकदमै अचम्मको कम्प्लिमेन्ट फिडब्याक आएको चाहिँ हजुरको भोइस कस्तो राम्रो भनेर आइरहेको थियो होइन। त्यो चाहिँ त्यो कस्तो अब त्यो रिसाकोवाला भोइस चाहिँ मन पर्यो भनेर भन्नुहुँदै थियो, अनि त्यो चाहिँ मेरो लागि एउटा राम्रो कम्प्लिमेन्ट फिल भयो मलाई। अनि बाँकी त अब एज अ होल मुभीलाई नै एकदमै माया गरिदिनु भएको छ, त्यो नै मेरो लागि एकदमै खुसीको कुरा हो।
यता एलेक्सलाई कस्तो लागिरहेछ?
बिहानदेखि हामी रेस्पोन्स हेर्दै हिँडिरहेको छौँ अनि अहिले यो चोटि चाहिँ म अडियन्ससँगै, हामी अडियन्ससँगै बसेर हेरिरहेको थियो, त्यो एकदमै छुट्टै खालको मजा आउँदो रहेछ त्यो। अनि यो क्रेज देखेर त म हाम्रो इन्टायर टिमको लागि, हाम्रो फिल्मको लागि एकदमै खुसी छु।
नवीन सरलाई नै सोध्नु पर्ला, के छ सर, पार्ट 2 को धेरै डिमान्ड आइसक्यो।
अनि यो पार्ट 2 को डिमान्ड आउनु भनेकै यो जुन हामीले उनको स्वेटरमा जुन एउटा संसार बनाएका छौँ, उनको स्वेटरमा जुन हाम्रो धरणीधर, फुल, डम्बर, इक्सा लगायत अन्य धेरै कलाकारको जुन प्रस्तुति छ नि, त्यो कहिल्यै नसिद्धिए हुन्थ्यो, हेरिरहन पाए हुन्थ्यो, यो चाहिँ घन्टौँ घन्टा 5 घन्टा हेर्न पाए पनि हुन्थ्यो भन्ने किसिमको मायाको अर्थमा पार्ट 2 आउनुपर्छ भन्नुभएको उहाँहरूले, त्यसलाई हामीले त्यसरी बुझेका छौँ। र अहिले टेक्निकली रूपमा पार्ट 2 आइहाल्छ भनेर भाव आवेशमा आएर म बोल्ने पनि हाल्न सक्दिनँ होइन। तर यो जुन माया व्यक्त भएको छ नि, यो मायालाई चाहिँ हामीले सदैव सकारात्मक रूपमा सजाएर राख्नेछौँ र भोलिको दिनमा के हुन्छ, यो कथाले कतासम्म डोर्याउँछ, यो कथाकै पछि पछि कुद्ने त हामी।
अब आज डिस्ट्रिब्युटरको आजको भोलिको यसो सोको हिसाबले गर्दाखेरि होइन, अडियन्सहरू धेरै डिमान्ड गरेको हिसाबले चाहिँ कतै पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ कि भन्ने जस्तो डिस्ट्रिब्युटरको कुरा थियो, हजुरलाई के लाग्छ?
म चाहिँ यो जस्तो अब पहिलो पटक पनि भयो खास सिनेमा मेकिङमा, अनि यो आज पहिलो दिन साँच्चीकै भन्नुपर्दा कता गएर त्यो बुझ्ने कसरी हेर्ने पनि मलाई थाहा छैन। म बिहानदेखि उठेदेखि यो हलमा गएर दर्शकहरूको यो मुस्कान हेर्दै, दर्शकहरूको माया हेर्दै खास लालायित भएर हिँडिरहेको छु। मलाई एक्ज्याक्टली तपाईँले सोध्नुभयो कति के छ भने मलाई केही थाहा छैन अनेस्टली। अब म सोध्नुपर्ने छ यो के यसो भन्नुहुँदैछ पत्रकारज्यूहरूले, के हो त दाइ भनेर म गएर सोध्छु अहिले।
ओके, सोध्नु अनि भोलि रेस्पोन्स गरौँ न।
हस् सर।
यता सुजनजी आउनु भएको छ।
साउन्ड आएन होला के
अब हजुरको त के कुरा गर्नु होइन, त्यो अडियन्सको माया अनि त्यसपछि उहाँहरूको साथ सपोर्टले नै हाम्रो शब्द छैन हजुरलाई बुक गर्नको लागि।
हजुर
त्यही पनि कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई स्पेसली आर्टमान्डुको फर्स्ट प्रस्तुति?
हजुरले हजुर हजुर हजुरले भने जस्तै भएको छ हामीलाई पनि केही शब्दै अब thank you भनेर मात्रै नपुग्ने खालको छ, किनकि पहिलो दिनदेखि नै यति धेरै माया दिनुभएको छ सबैले। हामी त आज एकदम खुसी भएर हजुरले भन्नुभएको छ कति के सेल्स कता सोल्ड के कसो छ केही थाहा छैन कि जहाँ जहाँ हुनुहुन्छ उहाँ हाम्रो अडियन्सहरू, किनकि हामीलाई नै माया गरेर आउनुभएको छ। त्यही भएर सकेसम्म जहाँ जहाँ हामी सक्छौँ त्यहाँ त्यहाँ उहाँहरूलाई कस्तो लागेछ भनेर रेस्पोन्स हेर्न हामी आज दिनभरि लागेका छौँ, भोलि पनि लाग्छौँ। र यति धेरै माया जुन हामीलाई सुरुवातदेखि नै दिइरहनु भएको थियो, फिल्मको गीतदेखि नै एकदमै धेरै माया दिएर एउटा चाहिँ एक्सपेक्टेसन राख्नुभएको थियो उहाँहरूले, र सबैलाई सोद्धाखेरि एकदम खुसी भएर जानुभएको छ। र त्यति नै हो हाम्रो लागि सफलता सबैभन्दा सुरुमा, किनकि हामी भर्खरै पाइला टिप्दैछौँ यो सिनेमाको क्षेत्रमा र यति सुरुवात नै यति धेरै माया भनेकै हाम्रो लागि ठुलो कुरो हो। Thank you so much फेरि पनि सबैलाई। आज जो जो आइदिनु भयो यो शुक्रबारको अमूल्य समय तपाईँहरूले छुट्याएर हाम्रो लागि, उहाँहरू सबैलाई धेरै धेरै नमन भन्न चाहन्छु। र भोलि शनिबार पनि धेरै ठाउँमा सोल्ड आउट छ अरे भन्ने सुनिरहेको थिएँ मैले पनि। यो सबैलाई जो जसले हेर्नुभयो तपाईँहरू सबैले गएर के कस्तो लाग्छ, कस्तो छ मुभी, जे छ त्यही नै भनिदिनु होला, हामीलाई बढाएर भन्नु पनि पर्दैन। उहाँहरूलाई जे महसुस गर्नुभएको छ आफ्नो गाउँ छिमेकमा साथीहरूलाई, बुवा आमालाई सबैलाई लिएर फ्यामिली सबै आएर एउटा फ्यामिली जमघट जस्तो पनि हो, बुवा आमा सबै भएर एउटा सिनेमा हेर्नु भनेको त्यो सिनेमाले सबै कुराहरू देखाउला, एउटा खुसी बनाउला भन्ने हामीले आशले बनाएको सिनेमा हो र एकदमै धेरै मन पराउनु भएको छ सुरुवातदेखि आजको दिनमा। Thank you so much भन्छु सबैलाई।
अनि मेरिना चाहिँ तपाईँलाई त काफ्लेले छोडेर जानुभएको छ त, खोइ काफ्ले?
कहाँ हुनुहुन्छ? खोज्छु है।
तपाईँलाई त काफ्लेले छोडेर जानुभएको छ त, किन?
घर बनाउन जानु भएको छ। मैले स्पेसल रिक्वेस्ट गरेको छु, त्यही फुलफिल गर्न जानुभएको छ।
ए हो, त्यही भएर तपाईँलाई छोडेर गइदिनु भएछ।
अब अहिले पनि हामीले यो डिजिटल्ली चाहिँ हामीले थाहा पाइराखेको छौँ, त्यहाँ पनि एकदमै ठुलो क्रेज छ, एकदमै नेपालभरि नै एकदमै धेरै माया दिनुभएको छ। अवश्य उहाँहरूको मायालाई सम्मान गर्दै हामी यथाशक्य छिटो हामी पुग्ने कोसिस चाहिँ गर्नेछौँ।
ओके, अन्तिममा अब सुजनजीको यो थोरै गीत गाएर छुट्ने कुरा भयो होइन, डिमान्डमा, सबको डिमान्डमा काफ्लेले छोडेर गएको बेला काफ्लेलाई बोलाउँदै।
होइन, तपाईँले एकदमै मिठो खालको अनुरोध गर्नु चाहिँ भयो, त्यसको लागि धेरै धेरै thank you फेरि पनि। तर आज एकदमै धेरै हिजोदेखि हामी धेरै बोलिरहनु परेको छ, किनकि एकदम खुसी भएर अडियन्स आइदिँदाखेरि हामी चुप लाएर बस्न पनि सक्दैनौँ। त्यसले गर्दा नि भोकल रेस्ट हिजोदेखि मैले सबैलाई त्यही भनिरहेको छु, प्लिज मलाई गीत दिनु अलिक
सबको रिक्वेस्ट छ, अडियन्सको रिक्वेस्ट छ, एक लाइन त गाउनै पर्छ।
कसैले नगाए त यहाँ कसैले पनि भन्नुहुन्न, म ढुक्क छु त्यो विषयमा। मैले गाउँछु भन्यो भने यहाँ सबै सुन्न आतुर हुनुहुन्छ। तर अहिलेलाई भने मुभीमा जति सुन्नुहुन्छ सुन्नु होला, किनकि अलिकति मेरो स्वास्थ्य पनि अलिक खराब छ। अनि भोलि पर्सि लगातार फेरि हामी यसरी नै जानुपर्ने छ, सबैसँग चाहिँ फोटो खिचेर सबैलाई माया साटेर हामीले जसरी अडियन्सले हामीलाई सुरुको दिनदेखि माया दिनुभएको थियो, त्यही मायाको स्वरूप हामीले यो कोसेली उनको सुटो बनाएका थियौँ। र सबैलाई जो जहाँ सकिन्छ हामी भेटेर माया चाहिँ गाँस्नेछौँ साट्नेछौँ भनेर हिँडिरहेका छौँ। त्यसले thank you so much. गीत फेरि म छिट्टै नै अर्को आइहाल्छ नै।
ओके, स्वास्थ्यको हामीले ख्याल गर्नुपर्छ होइन, सुरुमा स्वास्थ्यको ख्याल गरेपछि नै फेरि गीत अरू अरू सुन्न पाइन्छ।
एकदम thank you so much. हुन्छ, अवश्य अवश्य, त्यो म मजाले सुनाइहाल्छु।
त्यो टेक केयर अनि thank you so much तपाईँहरू सम्पूर्ण टिमलाई धेरै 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 शुभकामना। यस्तै माया सफलता पाइरहोस्, फिल्मले 51 दिन 100 दिन बनाओस्, शुभकामना।
Thank you.
Bipin दाईको acting is like next level के, एकदमै राम्रो है। स्टिल मलाई अझै गुजबम चाहिँ आइरहेको छ त्यो लास्टको त्यो सिन वाज लाइक आउटस्ट्यान्डिङ होइन। म एकदम रोएँ पनि क्या त्यो सिनमा। अनि मैले अब होप उहाँहरू मिट हुन्छ भनेर सोचिरहेको थिएँ, तर मिट भएन है। अब सस्पेन्स छ कि अब पार्ट 2 आउँछ कि होइन त्यो चाहिँ थाहा भएन, तर that was एकदम एकदम इमोसनल मोमेन्ट के, एकदम राम्रो।
हो, विपिन र मिरुनाको केमिस्ट्री कस्तो लाग्यो?
एकदमै राम्रो थियो, सिन्सहरू एकदम राम्रो थियो, उहाँले लेखेको त्यो कविताहरू एकदमै छुने थियो, मन छुने थियो, एकदम राम्रो थियो।
दर्शकहरूको प्रतिक्रिया बुझ्दै गर्दा, उहाँहरूको माया देख्दै गर्दाखेरि चाहिँ हामी एकदमै गदगद भएर त्यसैको एउटा समीक्षा गरिरहेछौँ।
हो, यता विपिन दाइ त झन् मक्ख हुनुहुन्छ आज,
स्वाभाविक हो नि होइन।
तर फुल नभए पनि मक्ख देखिँदाखेरि चाहिँ अलिअलि खल्लो खल्लो लाग्दो रहेछ।
म यो मेरो मक्ख छ नि, यो चाहिँ अब फुल भयो भने अझ बढी हुन्छु होइन। यो चाहिँ मेरो फुल त्यो फुल डेजिबल होइन क्या, यो मक्खको अझै बढी, अझ होइन, मतलब फुल भनेको एकदमै पुरा पुरा फुल भन्न खोजेको मैले, फुल फुल भन्न खोजेको होइन क्या होइन।
के हो त दाइ?
म यो चाहिँ आधी मात्रै हो होइन, फुल भइदियो भने चाहिँ अझ बढी हुन्छु भन्न खोजेको क्या।
यता के अरे गोविन्द दाई पनि एकदम खुसी हुनुहुन्छ। दाइ सुनौँ न, आज अब यस्तो हलमा अडियन्सहरूको चापाचाप बढी छ, बिहान हाम्रो विपिन दाईले भनिसक्नुभयो भाउजूलाई फिल्म देखाउने अहिले माहौल छैन किनभने अडियन्स चाहिँ यति धेरै आइरहनु भएको छ भनेर होइन। के छ आजको व्यापार लगभग 2 करोड कलेक्सन गर्न सक्ने सम्भावना छ भन्ने कुरा आइरहेको थियो, के छ दाइ?
100% हो, 2 भन्दा नि माथि हुनुपर्छ। 2.25-30 को हाराहारीमा आज कलेक्सन छ। हिजो पनि 1.40देखि 1.55को बिचमा छ।
हजुर हजुर हजुर।
यो मुभीले अब राम्रो व्यापार गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, किनभने दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको छ। हलमा हामी सँगै बसेर हेरिरहेको छौँ, हाँस्नु भएको छ, रुनु भएको छ होइन, एकदमै यो ताली बजाइदिनु भएको छ। त्यसले गर्दाखेरि यो मुभीले लामो रेसको यो घोडा हो जस्तो लाग्छ मलाई। मुभीले राम्रो व्यापार गर्नेमा हाम्रो काठमाडौँ टिम आशावादी छ।
भनेपछि 2 दिनको कमाइ नै लगभग लगभग 4 करोड पुग्यो भन्दा हुन्छ।
हुन्छ 100%।
यो कलेक्सन चाहिँ कस्तो खालको?
यो अब यो कलेक्सन हाम्रो मुभी पनि अर्ग्यानिक है, यो दर्शकहरू पनि अर्ग्यानिक, किनकि हजुरहरू हामी सँगसँगै हलमा जानु भएको छ, हलमा भिजिट गर्नु भएको छ, हामीसँगै बसेर मुभी हलभित्र बसेर मुभी हेर्नु भएको छ, दर्शकहरूलाई दर्शकहरू रिभ्यू लिनु भएको छ। त्यसैले गर्दाखेरि यो विशुद्ध अर्ग्यानिक फिल्म, दर्शक पनि अर्ग्यानिक हो। त्यसैले यहाँ चन्द्रेको बाबु इन्द्रेको बाबु चन्द्रे आए पनि टिकट किन्नुपर्छ भन्ने साथीहरूले यो कुरा बुझ्न जरुरी छ। टिकट किनेर फिल्म चल्दैन, एउटा दुइटा चल्ला तर अपवादको रूपमा मात्र हो, तर त्यसले भोलिको दिनमा उद्योगलाई धराशय मात्र बनाउँछ। त्यसले गर्दाखेरि यो टिकट किनेर फिल्म चलाउने साथीहरूलाई चाहिँ म सुझाव दिन चाहन्छु, त्यो चिजलाई बढी प्रमोट गर्नुभन्दा नि राम्रो मुभी बनाएर राम्रो प्रमोसन गरेर अगाडि बढ्न चाहिँ म आग्रह गर्छु।
तर त्यो कुरा बजारमा आइरहँदाखेरि कतै हो कि उनको स्वेटरले पनि टिकट किन्यो कि भन्ने पनि लाग्दो रहेछ नि त दाइ।
हजुर,
सबैले किन्छन् भनेर उहाँले भन्नुभएको छ नि त।
हो, त्यो भएको कारणले बिहानदेखि साँझसम्मको सोजहरूको टिकटै छैन कि। यहाँ मात्र होइन, काठमाडौँ मात्र होइन, अल नेपाल। अब हाम्रो सुरुको दिन 5वटा थियो, 6वटा भयो, 7वटासम्म सो पुगेको छ, सबै हाउसफुल भएको छ कि। त्यसैले गर्दा तपाईँहरू पनि हामीसँगै हिँड्नु भएको छ नि त, कुनै ठाउँमा देख्नु भएको छ खाली छैन नि त।
हजुर
कति यहाँ के हुन्छ भने हल हाउसफुल, भित्र 20जना ठिक मान्छे हुन्छ क्या, तर त्यो त छैन नि यहाँ त, बाहिर जे छ भित्र त्यही छ क्या। त्यसले गर्दा यो विशुद्ध अर्ग्यानिक हो, हामीले एउटा टिकट पनि किनेको छैन यसमा। योमा ढुक्क भयो हुन्छ किन हजुर हामीसँगै हिँड्नु भएको छ।
हजुर,
त्यसैले गर्दा यो अर्ग्यानिक भ्युज हो, के भन्छ सरी अर्ग्यानिक दर्शक हुनुहुन्छ, अर्ग्यानिक फिल्म हो। त्यसैले गर्दाखेरि यो मुभीले लामोसम्म यो फिल्म चल्छ।
हजुरले आफूले लिएका फिल्ममध्ये आफ्टर बाह्र गाउँ पछिको यो आक्रामक व्यापार हो कि के लाग्छ हजुर?
बाह्र गाउँ पछिको यही नै हो आक्रामक। यसरी मुभी यसरी हलबाट सोल्ड आउट जानु भनेको बाह्र गाउँ पछिको यो मुभी नै हो। तर अस्ति गएको छ, होस्टेल फिल्म पनि गएको छ अस्ति होइन, तर सबै त्यसपछिको बाह्र गाउँबाट एग्रेसिभ र आक्रामक गएको भनेको यो हाम्रो ऊनको स्वीटर।
गोविन्द सर, जस्तो अकुपेन्सी चाहिँ कति छ?
अकुपेन्सी त 100% नै छ आज त। अब हजुरले हेरिरहनु भएको छ, हलमा सबै चिन्नु भएको छ, आज पनि सबै हाउसफुल छ,
अनि सँगै हल सोहरू पनि I think थपिरहेछ जस्तो लागिरहेछ, के छ त्यसको अपडेटहरू पनि?
थप्या थप्यै छ, हलहरू पनि थप्या, सो थपेको छ। हजुरको शुक्रबारभन्दा आज मोटामोटी 50-60 सो बढी थप्या छ। यो भनेको सुखद व्यापार हो क्या, यो भनेको आक्रामक हो, मान्छे थेक्न नसकी हलले सो थप्ने हो। त्यसले गर्दा यो सङ्केत भनेको सुपर डुपर हिट फिल्मको सङ्केत हो यो।
ओके, आज अब तपाईँहरू सबैजना के अरे हामीले बोइज मात्र देख्न सक्छौँ होइन, गर्मी बढेर अझ लेडिजहरू आएपछि झन् गर्मी हुन्छ भनेर हो कि के भएर हो सबैजना अरू इच्छा परीक्षाजी मिरुनाजीहरू कोही पनि हुनुहुन्न नि त, झुमाजीहरू, के हो खास कुरा विपिन दाई?
उहाँहरूको पनि अब अलि अब आफ्नो आफ्नो कामहरू हुन्छ, अर्को अर्को प्रोजेक्टहरूमा पनि उहाँहरू इन्भल्भ हुनुभएको भएर त्यता पनि महत्त्वपूर्ण चाहिँ काम भएको भएर चाहिँ उता पनि बिजी हुनुभएको होला।
आउन ए आइसक्नु भएको छ,
तपाईँले भन्दा भन्दै एकजना आइसक्नु भयो पछाडि।
एक
यता यता
ए भन्दा भन्दै आइपुग्नु भएछ।
यता हो।
सो स्याड। यता एलेक्सजी, कस्तो भइरहेछ माहौल, कस्तो लागिरहेछ हजुरलाई?
हजुर,
किन एक्लै आउनुभयो तपाईँ?
एक्लै परीक्षाको काम भयो होला सायद मेबी, त्यही भएर ऊ आउनु पाएन होला।
हजुर
अनि अरू अब कस्तो भइरहेछ भन्ने कुरामा त अब हजुरले फिल गरिराख्नु भएको छ के कस्तो भइरहेछ भनेर। पर्सनली पनि मैले पनि एकदमै राम्रो फिडब्याक पाइरहेको छु।
सुजनजी, हजुरको चाहिँ जीवनमा कस्तो खालको फुल भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरको जीवनमा चाहिँ पर्सनली?
मलाई त्यस्तो अहिले यस्तै खालको भइदियो हुन्थ्यो भन्दा पनि अहिले हामीसँगै पहिल्यैदेखि हेरिरहेको ऊनको स्वीटर हाम्रो मुभी बनाउँदादेखि लिएर अहिले अडियन्ससँग हेरिरहँदाखेरि त्यही हाम्रो ऊनको स्वेटरकै फुल मात्र आइरहेको छ मलाई होइन।
हजुर,
निरुनाजीको क्यारेक्टरले मात्र तानिरहेको छ। त्यसले गर्दाखेरि जुन फुलको पात्र हाम्रो ऊनको स्वेटरमा छ त्यस्तै फुल भइदियो भने त हामी एकदम खुसी
धेरै फुलहरू भयो होला नि त अहिले हजुरको पछि लाग्ने त, त्यही पनि एउटा फुल रोज्नु भएको छ कि छैन?
छैन। अहिले हामी दर्शकको पछि मात्र लागेका छौँ, किनकि हामीले दर्शकै लागि भनेर यति धेरै दुःख गरेर यो कोसेली ल्याएका थियौँ र उहाँहरू यति धेरै खुसी भएर हामीलाई हिजो सुरुवातको दिनदेखि नै आज दोस्रो दिनमा यति धेरै सहभागिता सबैको सबै हलहरूमा, त्यसले गर्दाखेरि पनि अरूतिर केही नसोचिकन हामी जसरी हुन्छ सकेसम्म धेरैभन्दा धेरै हामीलाई माया गर्ने दर्शक श्रोताहरूलाई हामी भेटौँ, उहाँहरूसँग रेस्पोन्स फेस टु फेस बसेर लिगौँ भनेर आज त्यतातिर मात्रै दौडिरहेको छौँ।
ओके,
यता नवीनजीको एक्सपिरियन्स सुनौँ है, तपाईँको पहिलो निर्देशकीय फिल्म हो।
हजुर,
अहिले तपाईँले यो बिजनेस र यो जुन रेस्पोन्स पाइरहनु भएको छ एकदमै उत्साहप्रद छ। तपाईँले चाहिँ यो सोचेको पाइरहनु भएको छ कि सोचेभन्दा बढी थियो कि अथवा योभन्दा बढी सोच्नु भएको थियो कि?
वास्तवमा मैले यो वित्त र गणित मैले खासै सोचेको थिइनँ। मेरो लागि चाहिँ यो एउटा समग्र सृजना, अलिकति चाहिँ फिल्म चाहिँ हलसम्म पुगेर जुन हामीले फिल्ममा जुन भावना पस्किन खोजेका छौँ, जुन माया प्रेम पस्किन खोजेका छौँ, त्यो चाहिँ सही अर्थमा दर्शक श्रोताहरूले रिसिभ गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरामा चाहिँ म पर्सनल्ली एज अ डिरेक्टर त्यसमा एकदमै धेरै कन्सर्न थिएँ होइन। अनि म हिजो रिलिज भएदेखि नै हल हलमा जाने दर्शकहरूको त्यो भाव भङ्गीलाई पढ्ने, अनि मोबाइलमा पनि रिभ्यूहरू हेर्ने, म्यासेजहरू, हाम्रो फिल्मप्रति उर्लिएका चाहिँ कमेन्टहरू अथवा रेस्पोन्सहरू चाहिँ पढ्ने गरिरहेको छु। र यो सबै दुई दिनको हिसाब गर्ने हो भने, दुई दिनको यो सबै जोडबल गर्ने हो भने चाहिँ म जुन हिसाबले मैले डेब्यू गरेँ निर्देशनमा, केही रूपमा चाहिँ उहाँहरूले मलाई एकदमै पोजिटिभ ऊर्जा चाहिँ दिनुभयो र अगाडिको बाटो चाहिँ अझै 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 फराकिलो भएको महसुस चाहिँ मैले गरेँ।
र अब हामीले पहिला भन्दै आएको थियौँ, स्पेसल्ली म्युजिक भिडियो निर्देशन गरेको निर्देशकहरूको फिल्म के होला त भन्ने थियो।
हजुर हजुर
अब यो भइसकेपछि तपाईँ आफै एज अ डिरेक्टर के भन्न चाहनुहुन्छ, जुन चाहिँ पहिला हामीले सोध्ने प्रश्न थियो के रहेछ त खासमा?
हजुर हजुर, हो, पक्कै पनि मिडियाबाट सबैभन्दा धेरै सोधिएको प्रश्न नै म्युजिक भिडियो बनाइराखेको निर्देशकले फिल्म चाहिँ कस्तो बनाउनुहुन्छ भन्ने किसिमको ऊ थियो। तर म फेरि पनि त्यही आन्सर रिपिट गर्न चाहन्छु, म्युजिक भिडियो बनाउनु आफैमा त्यो एउटा गैर सृजनात्मक कार्य चाहिँ थिएन, त्यो पनि एकदमै उच्च कोटिको एउटा सृजनात्मक कार्य नै थियो। त्यहाँ पनि मैले कथा नै भन्थेँ र म त यसरी सम्झिन चाहन्छु कि त्यो पनि एउटा पाठशाला थियो, त्यहाँबाट नै अभ्यासहरू गरेर आज यहाँ आएर मैले सिनेमा बनाउन सफल भएँ। त्यही भएर यसलाई म दुईवटा किताब बनाएरै हेर्दिनँ कि एउटै हो। त्यसले गर्दाखेरि म हिजो पनि कथा वाचन गरिरहेको थिएँ क्यामेराको मार्फतबाट र आज पनि त्यही कथा नै भनेको अलिकति ठुलो पर्दामा अलिकति लामो समयमा भन्ने चाहिँ रूपमा बुझेको छु मैले।
यता सरलाई पनि सोधौँ न, उनको स्वेटरको गाडी कति स्पिडले चलिरहेछ? अब हजुर त गाडी स्पिडमा चलाउनुहुन्छ के अरे?
हाम्रो मिलनजी प्रड्युसर हुनुहुन्छ
हाम्रो अब जति त्यो फिल्ममा दृश्यमा देखाइएको छ बाटोहरू होइन, अलिकति अप्ठ्यारो थियो, ढुङ्गाहरू थियो, एक खालको थियो। त्यस्तै त्यस्तै अब हामीले यो फिल्मको यात्रा गरिराख्दा पनि फिल्म घोषणादेखि अब के अरे डाइरेक्टरको एउटा दिमागदेखि अहिलेको एउटा स्क्रिनमासम्म आउनको लागि त्यस्तै खालका विभिन्न बाटाहरू थिए। त्यो पार गर्दै आउँदाखेरि चाहिँ अहिले हामी एकदमै सहज बाटोमा लगभग भनौँ न एउटा
र मिलनजी
ठाउँमा आइपुगे जस्तो लाग्छ। एकदम मजाले अहिले स्मुथली गुडिराखेको छ, जे जे हामीले चाहेको थियौँ त्यही हिसाबले गइरहेको छ र दर्शकको मायाहरू पाइराखेका छौँ।
अघि नै ठ्याक्कै टिकटको कुरा गर्दा, किनभने टिकट काट्नलाई पैसा त प्रड्युसरसँग माग्ने हो, तपाईँले कति छुट्याउनु भएको थियो?
हामीले त्यही त अब अघि त्यो कुरा पनि आयो, हामीले टिकटै किनेको छैन त्यो होइन। मैले त्यहाँ दिदीहरूको लागि 500को टिकट किनेको थिएँ, दुईवटा टिकट चाहिँ हामीले किनेको
हो, आफ्नो परिवारको लागि चाहिँ हामीले टिकट काटेरै जस्तै।
अनि हाम्रो अर्को एकजना हुनुहुन्छ सागर बुढाथोकी, एक्जिक्युटिभ प्रड्युसर, उहाँले 5वटा टिकट किन्नुभयो घरको फ्यामिलीलाई देखाउनलाई लभिङ
त्यो चाहिँ गरेको है।
पाउनु भएछ उहाँले।
मलमा 5वटा, हिजोको 10 बजीको सोमा।
लुट नानी भन्दा त्यो चाहिँ
र यता सुजनजी सम्भवतः पहिलोपटक नै होला कुनै टिमसँग यसरी एकजना सङ्गीत सर्जक एज अ मेन मेम्बर भएर आउनु भएको होइन। तपाईँले हलमा दर्शकलाई तपाईँ आफूलाई चाहिँ कसरी लिएको पाउनुभयो? हामी अहिले जाँदाखेरि पनि गीत गाइदिनुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँले त्यसलाई चाहिँ कस्तो लाग्यो होइन?
हजुर हजुर,
अनि फेरि हलको दर्शकहरूको कस्तो हुँदो रहेछ?
एकदम मेरो लागि चाहिँ एज अ फिल्ममा जसरी हामीले म्युजिकमा अगाडि बढिरहेको बेला सिनेमामै जोडिएर, जबकि हामी सबै सँगै बसेर हामीले बनाएर यति यति दुःख गरेर बनाएको फिल्ममा यसरी सङ्गीतको पाटोमा जोडिँदा जोडिँदा एकदम सँगसँगै हिँड्दाखेरि मलाई एकदमै खुसी सुन्दर पलहरू बिताइरहेको फिल भइरहेको छ हिजो आज। किनकि दर्शकहरू भर्खरै हाम्रो दृश्य र सङ्गीतले जसरी हामीले प्रयास गरेको छौँ फिल्ममा, उत्तिखेर हेर्ने बित्तिकै हामी त्यहाँ पुग्छौँ र उहाँहरूले एकदमै धेरै माया गर्नुहुन्छ। त्यो खालको इनर्जी, दर्शकसँगको रेस्पोन्स र उहाँहरूसँगको माया हामीले सँगालेर यही हलमा आउनु एउटा सिनेमाकै हो नि त माध्यम, त्यसले गर्दाखेरि पनि त्यो छुट्टै खालको एउटा सुन्दर प्रफुल्लित बनाउने खालको अनुभव भइरहेको छ।
र अब कतिपयलाई चाहिँ उनको स्वेटर चलेपछि सुजन चापागाईको गीत सङ्गीत चाहिँ फिल्ममा मात्रै हेर्न पाउने हो कि भन्ने पनि भइरहेको छ, के हो खास?
ए होइन होइन, सिनेमाको यात्रा त हामीले यति धेरै माया अहिले गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीले यो रोक्न कदापि मिल्दैन। हामी सिनेमाको क्षेत्रमा पनि अगाडि बढ्ने नै छौँ, अझै धेरै हिम्मत आँट बटुलेर। तर साङ्गीतिक क्षेत्रमा त मैले मेरो समयलाई जसरी हुन्छ छुट्याएर सबैतिर मिलाएर मेरो दर्शक श्रोतालाई त मजाले म बिस्तारै कोसेलीहरू दिइरहने नै छु।
र यता
तपाईँहरू यत्रोजना हुनुहुन्छ तर काफले कोही पनि हुनुहुन्न है।
विपिन दाई।
धरेडघर काफ्ले हुनुहुन्छ।
ओके, विपिन दाईलाई नै मैले सोध्न चाहेँ, गोविन्द सरले 2 दिनको कलेक्सन 4 करोडको बताइरहँदाखेरि होइन, दाईको यो वर्षको हाइएस्ट ओपनिङ फिल्म भएको छ होइन, कसरी लिनुहुन्छ नयाँ वर्षसँगै अनि यो कलेक्सनलाई लिएर चाहिँ दाइ?
एकदमै एकदमै यो त अब एउटा चाहिँ जे सोचेको थियो, एउटा हामीले चाहने एउटा कलाकार भएपछि एउटा चाहिँ पछाडिको दृश्य भनेको हामीले यही दर्शकको माया प्रतिक्रिया अनि यसरी नै दर्शकहरू
अलिक ठुलो दाइ, अलिक ठुलो बोलिदिनु भयो।
दाइ हजुरको स्वर अलिक सानो भयो, खुसी भएर ठुलो स्वरले बोल्नु पर्यो दाइ।
मेरो मैले भनिहालेँ होइन। अब यो कुरा सुन्दाखेरि कसलाई चाहिँ यो कुराले चाहिँ खुसी हुँदैन होइन, एउटा कलाकारलाई होइन।
हजुर हो दाइ।
एउटा कलाकारले जहिले पनि के सोध्छ भनेदेखि उसको रिजल्टको कुरामा आज भोलि दर्शकसम्म पुग्दाखेरि दर्शकले चाहिँ उसको प्रतिक्रियाहरू एकदम राम्रो दिनुहोस्, सबैलाई चाहिँ राम्रो छ सबैले भन्नुहोस्, सबैजना आएर एकदम हलहरूमा भिड भइदियोस् थिएटरहरूमा होइन, यहीको लागि काम गर्ने हो क्या हामीले। हामीले त्यो पाइरहेको छौँ अहिले भनेर त यहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ भनेदेखि पक्कै पनि योभन्दा ठुलो खुसी केही पनि हुँदैन।
ओके, अब फिमेल आर्टिस्ट हाम्रो
वान एन्ड ओन्ली अहिलेको टिममा
भावनाजीको केही कुरा सुनौँ न होइन, किनभनेदेखि अब फिल्मले यति राम्रो गरिरहेछ, तपाईँको अनुभव चाहिँ कस्तो भइरहेछ? अलिकति क्लोज आउनु पऱ्यो, गोविन्द सरको छेउमै आउनु पऱ्यो।
होइन, म यो घुमाइदिन्छु नि, यो घुमाइदिन्छु ल,
अनि तपाईँलाई पनि काफ्लेसँग जान मन छ कि छैन त्यो पनि भन्नु।
ए हजुर, काफ्लेसँग त अब रियल लाइफमा कि मुभीमा
रियल लाइफमा
त म गुरुङसँग ए लिम्बूसँग भागी नै सकेको छु। रियल लाइफमा चाहिँ अब काफ्ले पट्याउन बाँकी छ, ठिकै छ। यो समग्र मुभीको अनुभव भन्नुपर्दाखेरि चाहिँ अब जुन किसिमले सबैजनाको मेहनत, त्यही किसिमले मायाले होइन जतनका साथ चाहिँ उनको स्वेटर बुन्दै गर्दाखेरि चाहिँ सबैजनाको उत्तिकै मेहनत, उत्तिकै परिश्रम थियो त्यहाँनिर। जुन अहिले चाहिँ यो किसिमको माहौल देख्दै गर्दाखेरि चाहिँ यो किसिमको सम्पूर्ण दर्शक श्रोताहरूबाट चाहिँ जुन किसिमको माया उहाँले न्यानोपन दिइराख्नु भएको छ त्यो चाहिँ एकदमै एकदमै नयाँ नयाँ पनि हो र एकदमै न्यानो पनि अनुभव चाहिँ हामीले पनि पाइराखेको छौँ।
हाम्रो एलेक्स,
यो पनि उता
एलेक्सीलाई चाहिँ कस्तो फिल भइरहेछ होइन, किनभने
फर्काइदियो फर्काइदियो
फेरि
पहिलो फिल्ममै, डेब्यू फिल्ममै यति धेरै तपाईँको तारिफ भइरहेछ कामको होइन, सँगै तपाईँको सबैजनाको अभियसली कामको तारिफ भइरहेछ। यो कलेक्सनलाई लिएर 4 करोडलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो साइडमा त मलाई त्यति धेरै अलि इमोच्योर छु म यो कुरामा स्टिल, तर यो यति राम्रो भइरहेछ, यस्तो राम्रो कलेक्सन भइरहेछ भन्ने कुरामा चाहिँ मैले पनि एकदमै सबैजनाको लागि एकदमै खुसी फिल गरिरहेको छु। हामीले एउटा लेभलसम्म राम्रो रिजल्ट अचिभ गऱ्यौँ भन्ने तरिकाले लिइरहेको छु मैले।
दाइले कति कुराहरू सिकाउनु भयो हाम्रो विपिन दाजु, काफ्ले दाजुले
के कुरामा
फिल्मको कुरामा या अरू कुरामा तपाईँलाई कति गाली गर्नुहुन्थ्यो?
होइन, फिल्मको
कामको कुरामा
गाली गर्नुभयो कि भएन भाइ हो भनेर प्याट्ट पुट्ट पिट्नु भयो कि भएन?
होइन, गाली त त्यस्तो गर्नु नै भएन दाइले, तर सिनहरू गर्दाखेरि, सिन सेयर गर्दाखेरि चाहिँ दाइले मलाई यो गर्दा चाहिँ बेटर हुन्छ भन्ने खालको सजेसनहरू चाहिँ दिइराख्नुहुन्छ।
दाइ अनि भाइ कस्तो हुनुहुँदो रहेछ त? भाइको काम कस्तो लाग्यो हजुरलाई?
तपाईँले भन्नुभएको थियो अरे नवीनजीलाई चाहिँ एलेक्सले जुन सुटिङमा सेकेन्ड चरणमा गरेपछि चाहिँ नवीनजीलाई भन्नुभएको थियो, त्यो कुरा भनिदिनु न आज। एलेक्सीको बारेमा भनिदिनु अनि एज अ डिरेक्टर नवीनजीको बारेमा पनि तपाईँले भनिदिनु पऱ्यो।
त्यही भएर यत्रो काम गरिसक्नु भएको छ विपिन दाइलाई धेरै
के भने
मैले अब यो भन्ने कुरा भनेको एकदम यिनीहरूको तारिफकै कुरा थियो होइन, भनेको कुरा। अब एलेक्सको पनि म एकदम बिस्तारै काम सुरुवात भन्दाखेरि अब बिस्तारै काम हेरेर फिल्म सकिँदाखेरि एक खालको म एकदमै उसँग चाहिँ प्रभावितै भएँ होइन। यस्तो किसिमले पनि काम गर्न सकिन्छ, यस्तो मान्छे मतलब यति मेहनतका साथ, यति जाँगरको साथ, यति एनर्जीको साथ, उसको चाहिँ ऊ कति एकदम धेरै बसेको चाहिँ हाम्रो अरू मभन्दा पनि धेरै बसेको पाँचथरमा एलेक्स होइन। तर एकदम निर्दयको साथ, एकदमै मेहनत गरेर हरेक दिन एकदमै जोस जाँगरको साथ, अनि त्यो चाहिँ मैले एकदम एलेक्समा पाएँ त्यो कुरा होइन। एकदमै मेहनत गर्न नछोड्ने, अन्तिम समयसम्म पनि एकदम लगाएको काम एकदम चाहिँ लगावको साथ चाहिँ मेहनत गर्ने, अनि यो कुरामा र अलिक गर्न खोजिरहने, एकदम गर्न खोजिरहने, तनाव लिइरहने कामको, आज मेरो एक्टिङ गर्नु छ, यो गर्न सोचिरहने, यो एकदमै मजा लाग्यो। उसले उसको यो एक्टिङप्रतिको सिरियसनेस होइन, एकदमै एकदमै म एकदमै प्रभावितै छु भनौँ न। अब नवीनको कुरा के भन्नु, नवीनलाई त मैले पहिलेदेखि नै भनेको कुरा हो। नवीनले त म्युजिक भिडियोदेखि हामी पहिल्यैदेखि जोडिएको कुरा हो र मैले पहिले नै तिमी फिल्म बनाउनुपर्छ है नवीन, मतलब यो यतिमा मात्रै बस्नुहुन्न, तिमीसँग चाहिँ त्यो खालको चाहिँ एउटा क्षमता मैले देखिरहेको छु, तिम्रो यो तरिका पनि एकदम राम्रो छ, तिमी चाहिँ अब फिल्म बनाउनुपर्छ, यो म्युजिक भिडियोमा मात्रै अथवादेखि यो म्युजिक उसमा मात्रै बस्ने होइन, अलिकति सोच्न थाल है यो बारेमा भनेर चाहिँ हामी धेरै वर्ष अगाडि यो कुरा गरेको थियौँ होइन। आज आएर त्यहाँपछि पनि हामीले कतिवटा म्युजिक भिडियो सकाएर अनि आज चाहिँ अब फिल्मै यसरी आउँदा दर्शकले पनि त्यो कुरा रुचाइदिँदाखेरि मैले सही नै भनेको रहेछु त्यो टाइममा भने जस्तो लाग्छ क्या मलाई।
तर तपाईँले म्युजिक भिडियो खेल्न चाहनु भएको थियो
अब त्यो त त्यति बेला त खासै त्यस्तै थियो मेरो पनि अवस्था, म फिल्ममा बिजी थिएँ,
बिजी सेड्युल छ। गीत सङ्गीत चाहिँ कति सुन्नुहुन्छ विपिन दाइ तपाईँ?
नसुनेको भए कसरी गाउन सक्छु।
होइन, मतलब हाम्रो सुजनजीको गीत सङ्गीत योभन्दा पहिला कति सुन्नुहुन्थ्यो?
सुन्थेँ नि, अब म आफैले चाहिँ पनि गरिसकेको छु गीत मात्रै पनि होइन, घुमी घुमी होइन, घुमी घुमी चाहिँ अब सुजनको उसमा नि म सुनेको।
हजुर हजुर।
सुजन मलाई फेरि अर्को पनि एउटा कस्तो खालको मलाई प्रतिक्रियाहरू आउँछ भनेदेखि पहिलेदेखि नै क्या, यो फिल्ममा मात्रै होइन कि अघि पनि त्यहाँ एउटा एकजनाले भन्नुभयो दाइ गाउनु चाहिँ दामी मिठो गाउनु हुँदो रहेछ भन्नु। सुजनको चाहिँ मलाई अरूले पनि भन्छ सुजनको भोइस चाहिँ तपाईँसँग कस्तो म्याच गर्छ भने तपाईँको भोइस जस्तो लाग्छ क्या सुजनको भोइस चाहिँ। हामी त्यो एउटा सँगै उ गर्दा गर्दा एउटा एकै ठाउँमा हामी रहँदा बस्दा दर्शकहरूले त्यसरी लिन थालिसक्नु भयो क्या होइन। अनि म पनि अब त्यति उसको सङ्गीतहरूमा देखिरहेको हुन्छु होइन, गीतहरूमा। अनि त्यो कारणले गर्दा अब यही उनकै स्वेटरमा पनि मुख चलाएको छु होइन। अनि त्यो कारणले गर्दा पनि अब मलाई कतिले त मलाई गायक पनि भन्नुहुन्छ, सुजन चापागाई पनि भन्नुहुन्छ कतिले।
दाइ पहिले यो माहौलले क्रिएट गरौँ न त होइन, सुजनजीले गाउनुहुन्छ, दाइले लिपसिङ गर्नुहुन्छ, मिल्छ?
मिल्दैन,
होइन होइन, विपिन दाईले गाउनुहुन्छ, सुजनजीले लिपसिङ गर्नुहुन्छ।
गाह्रो छ उसलाई,
त्यो चाहिँ म सक्छु।
त्यो चाहिँ हुनसक्छ।
विपिन दाईले गाउनुहुन्छ किनभने विपिन दाईले बिहान पनि एकदम मिठो गाउनु भएको थियो, तपाईँहरूले सुन्नु भएन होला। विपिन दाईले भित्तामा बसेर गाउनु भएको थियो फुलको लागि, त्यही भएर विपिन दाईले गाउनुहुन्छ, सुजनजीले लिपसिङ गर्नुहुन्छ। ओके, 3 2 1 गो दाई।
कुन चाहिँ बिहानको कि अर्को?
तपाईँलाई जुन इच्छा लाग्छ दाइ त्यही गाउनु।
हिरा र पहिरो खोलाको बाटो। ल हस्, thank you.
Thank you, thank you, thank you so much.
Wow, thank you so much. र तपाईँहरूलाई अझ बढी सफलताको शुभकामना छ। यति धेरै माया अडियन्सको पाइरहनु भएको छ।
हस्, धन्यवाद।
Thank you so much तपाईँहरूलाई पनि धेरै।
ए शिवु, शिवु मेरो भाइ
दादा नमस्कार नमस्कार।
होइन होइन होइन,
दाइलाई म एउटा कुरा सोध्छु, के अरे फिल्ममा के लाउनु भएको थियो नि स्वेटर, त्यो मिरुनाले बुनिदिनु भएको थियो होइन, त्यो स्वेटर अहिले छ कि छैन तपाईँसँग?
छ, मसँग
शिवुलाई चाहियो रे दाइ।
मलाई हजुर सामान छ है, सुरक्षित राख्ने होला, गिफ्ट हो।
छैन, तर त्यो छ, सामान छ, सुरक्षित छ, सुरक्षित छ।
मिरुना, ल thank you so much.